पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए देउती,
हजुर।
आज मलाई के हो के हो बाबै, मुटुको चारवटा कोठा हुन्छ नि, त्यो चार कोठा मध्ये दक्षिणतर्फको कोठा छ नि मेरो यहाँ मुटुभित्रको, त्यहाँ चस्स चस्स घोचिरहेको छ बाबै।
के भयो त बा?
आइया बाबा देउती, मलाई त कता कता भित्र चाप्दै पो आयो त हौ यो मुटु त।
हजुर।
मुटुकै व्यथाले जान्छ कि क्या हो? गाउँभरिका मान्छे मुटु दुखेर मर्या मरैछन्। अब माला लगाएर गोपी मुटु दुखेर मरो, अब हाम्रै के त बाब्रो साउकोटो मुटु दुखेर मरे, अब सरस्वतीको बोरा बुढा हेर त ती मुटु दुखेर मरे। अस्ति भर्खर हेर त उद्धव खतिवडा बरा त्यो लेखन दासको बाउ मुटु फुटेर टक्लकै मरे। आइया, अब त मुटु दुखेर मै मर्छु कि क्या हो, मेरै पालो भयो क्या हो देउती।
बा त्यस्तो कुरा नगर्नु न, तपाईँलाई धेरै दुखेको छ कि अलिअलि मात्र बा?
देउती मैले तँलाई पाक्क मुख फोरेर मात्रै भन्न नसकेको कुरो बुझिस्। मलाई यो मुटु छ नि लगभग आजभन्दा भर्खरै 3-4 हप्तादेखि कता कता चस्सा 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 घोचिरहेको थियो। त्यो बेलामा त अलि मिठो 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 घोचिरहेको थियो। बिस्तार बिस्तार बढ्दै बढ्दै अलिक नमिठो नमिठो अलिक अमिलो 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 गरी दुखिरहेको छ देउती। मलाई के भएको होला?
बा तपाईँलाई धेरै दुख्या भयो यसरी बसेर हुँदैन क्या, अब सहर जाउँ अनि एउटा राम्रो हस्पिटलमा गएर चेकअप गरौँ न।
अया छोरी, मैले त झन् बढ्दै पो गएँ।
हजुर।
म त हस्पिटल जानु सक्ने अवस्था छैन म।
बा म त्यो स्वास्थ्य स्वयंसेविकालाई बोलाएर लिएर आउँछु है।
भो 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 देउती, हुन्दे छोड्दे। बरा ती स्वयंसेविका नानीलाई यहाँ बोलाएर त्यो उपचार गर्न लाउँदाखेरि यी सारा गाउँलेले नराम्रो सोच्छन् के, कुरा काट्छन्। आफ्नो हेर मन त्यस्तो पापी छैन, गङ्गा जस्तो कञ्चन छ, बरु म दुखेरै मर्छु, भो हुँदै नहोला।
हे बा पनि अब त्यो स्वयंसेविकाको काम भनेको के त? यही बिरामीलाई रेखदेख गर्ने, अब उपचार गर्ने। अब मैले बोलाएपछि कसले कुरा काट्न सक्छ यहाँ भन्नुहोस् त ल, म बोलाएर लिएर आउँछु। त्यस्तो भनेर हुन्छ?
नजा भने नजा, नजा नजा नजा।
जान्छु है बा।
तिम्रो रूप कस्तो बेमानी, सपनीमा आइरहने, दिन रात एकै नास, कुटु कुटु मुटु खाइरहने, कुटु कुटु।
सबैले जोइटिङ्ग्रे जोइटिङ्ग्रे भन्थ्यो, स्वास्नीको अगाडि थुरुरु काम्छ भन्थ्यो। अहिले मेरो स्वास्नी मसँग थुरुरु कामिरहेछ। यति आइडिया पहिल्यै लाउन सके भएदेखि अरूको नजरमा म गिर्ने पनि थिएन, अनि मेरो स्वास्नीलाई गाली पनि गर्ने थिएन।
ए मेरो प्यारो बुढा,
किन
हजुर अहिले कस्तो मुडमा हुनुहुन्छ?
थोरै थोरै रिस उठिरहेको छ अझै?
ए रिस उठिरहेको छ, उसमा फ्रेस भएपछि भन्छु। भाग भागवती।
यता सुन त, ल यता।
हजुर
त्यहाँ मैले भित्र कपडा धुनलाई छुट्याइदिएको थियो, तिमीले कपडा धोयो?
धोइसकेँ, सबै सकिसक्यो, पाक्यो, खाना मात्र बाँकी छ।
खाना पाक्यो? ल हेर त यहाँ फोहोरहरू। अनि यो सफा सुग्घर गर्नु पर्दैन? कसले गर्छ?
मैले गर्ने हो, गर्नु नि पर्थ्यो, गर्छु एकछिनमा।
बारीमा बाँझै छ, त्यो खनजोत गरेर तरकारी लाउनु पर्दैन?
पर्थ्यो,
अहिले तरकारीको भाउ कति पुगेको छ तिमीलाई थाहा छ?
थाहा छ।
ल जाऊ, आज जसरी पनि तरकारी लाउने।
हस्।
खम्बे दाइ, डाक्टरले मलाई के भनेको छ भने फलफुल, भिटामिन, माछा मासु, अन्डाहरू खायो भने चाँडो निको हुन्छ अरे, गुन्द्रुक साँधेर।
यता कुरो सुन, मैले घरमा जे पाएको छ त्यो त तँलाई खुवाएकै छु नि, माछा मासु टुटाएको छु।
औषधि उपचार पनि गरेको छ त।
खम्बे दाइ, कुखुराको मासुमा त बर्फुला आएको छ अरे, म त त्यो खान खसी मासु खान्छु म त।
त्यो रुखबाट झरेर खसेर हात भाँच्या भए त्यो गुन्द्रुक र भात खाएर बस्नु पर्थ्यो। अहिले मैले झुकिएर हात भाँच्दिएँ तैपनि माछा मासु टुटाएको छैन। अहिले तल चाहिँ खसीको मासु चाहिने, मेरो सम्पत्तिमा तल चाहिँ अर्को हात पनि भाँच्नु पर्यो हो।
खम्बे दाइ ठिकै छ त, पुलिस चौकीमा गएर केस गरिदिन्छु नि।
होइन बाबु, त्यसरी पुलिस केस गरिहाल्नु चाहिँ पर्दैन होइन। यसो गर न, भित्र गएर भाउजूसँग गएर मिठो खानेकुराहरू पाक्यो होला, खा जा।
ए ल ल।
के गर्नु, आफ्नो त भाग्य नै यस्तो छ, जहिले पनि एउटा न एउटासँग डराउनु पर्ने। पहिला बुढीसँग डराउनु पर्थ्यो, बल्ल बल्ल बुढीको औषधि गरेको, फेरि गुन्द्रीसँग डराउनु पर्ने। हेर्नु त, हात भाँचेछ सिधै गएर पुलिस केस गर्छु भन्छ। केही गरी गुन्द्रीलाई गएर पुलिस केस गऱ्यो भने त खम्बेले गुन्डागर्दी गरेर गुन्द्रीको हात प्याट्ट भाँच्यो भनेर गाउँभरि नराम्रोसँग गाली गर्छ बा।
आया आया
हेर न बा, मुटु दुखेर खतरा खतरा पर्नु भएको छ, चेक गर्नु न बा।
लौरे बा, कहाँनिर दुख्छ?
मलाई यहाँनिर अलि यहाँनिर अनि यहाँनिर आया ए देउती पालेर पालेर यो पालेर आइदियो पालेर आइदियो।
हजुर ल ल म लिएर आउँछु।
नउठ्नु नउठ्नु।
साँच्चीकै कुटु कुटु मुटु खाइरहने, कहाँ पाएर मुटु खानु? मैले त तिमीलाई यसो भेटघाट गर्नलाई यहाँ बोलाउने नाटक मात्रै गरेको क्या।
ए कुरा त्यस्तो पो। लाउरे बा,
आए
तपाईँको त्यो।
बा बा पानी उठाउनु, पानी लिनु लिनु खानु।
मुटु दुख्या मान्छेलाई चिसो पानीमा ल्याएर मरिचे दाता लिएर आइदियो। आया आया आया। बसन्ती, आइडिया लाएपछि त आफ्नो घर परिवार समाजको अगाडि पनि खुलेआम मायाका कुराहरू गर्न सकिँदो रहेछ नि त।
हजुर।
हेर त, भित्र पानी तात्दैछ, यता तिमी र म पनि माया पिरतीका कुराहरू तताउँदै गरौँ नि त।
होइन, कसलाई दशा लाग्यो फेरि? ओहो, झम्केलाई दशा लाग्यो रहेछ। झम्के नारायणजी, खोक्नुहोस्, ए बोल्नुहोस्।
सुन झगडिया बिस्ने भाइ, तिमीहरूले जे हेरे पनि केही हुनेवाला छैन। ढुङ्गा लेखेर हिँड, फ्लेक्समा बनाएर टाँगेर हिँड, केही हुनेवाला छैन। देउती नानीको त बिहे होला जस्तो छ। आज कसैलाई थाहा नदिकन केटा हेर्न आउने भनेको छ के। ल है विष्णु भाइ, मैले त बेलैमा खबर गरिदिएको छु, पछि त ला मैले त थाहा नै पाइनँ, बिहे त भइसकेछ भनेर नभन्नु नि फेरि। अब सूचना र सञ्चारबाट कुनै पनि नेपाली वञ्चित हुनु नपरोस् भन्ने मेरो सिद्धान्त हो, त्यही भएर बेलैमा खबर गरिदिएको छु।
सूचनाको लागि धेरै धेरै धन्यवाद झम्के नारायणजी। अब कसरी कदम चाल्नुपर्छ भन्ने कुरो यो झगडा बिस्नेलाई राम्ररी थाहा छ। फेरि फेरि पनि यस्तै यस्तै सूचनाको लागि मोबाइलमा घन्टीको प्रतीक्षा गरिरहेको हुन्छु। धन्यवाद।
मेरो पनि धन्यवाद छ भाइ। अब मेरो काम सूचना पुर्याउने हो, सूचना पुर्याइदिएँ, अब बाँकी काम उनीहरू।
ए कृष्ण, ए थुम्की, यता आऊ तिमीहरू।
हजुर
मेरो कुरा ध्यान दिएर सुन तिमीहरू। त्यो देउतीको बिहे हुने भयो रे, आज त्यसलाई केटो हेर्न आउँदैछ रे। तिमीहरू के गर भने त्यो गाउँ छिर्ने गौडोमा गएर बसिराख। जो केटो चिटिक्क परेर केटी हेर्न आज जस्तो तिमीहरूले देख्यौ भने च्याप्प त्यसलाई समातेर तैँले मेरो नाम फलानु किस्ने हो, मैले देउतीलाई बिहे गरिसकेको, त्यसको चालचलन ठिक नभए भएर मैले त्यसलाई छोडिदिए भनेर भनिदिनु, बुझिस्? यदि तिनीहरूले विश्वास गरेनन् भने पम्पलेट स्वारेर खोलेर देखाइदिनु।
हुन्छ बा, ल बा, ल हस् बा।
ल जाओ, त्यो पम्पलेट बोकेर जाओ।
त्यति सजिलै त्यो देउतीको बिहे हुन त कहाँ दिउँला र म? को हुँ रे म? ए कोही पनि छैन। आइडिया मास्टर झगडा बिस्ने हो म, झगडा बिस्ने।
होइन केटा हो, देउती र किष्णेको बेको फोटो त भित्ता भित्ता टाँस्यो हतै।
त्यही त भने, अब ढुङ्गा ढुङ्गामा शिलालेख जसरी लेखा छ, भित्ता भित्तामा पोस्टर छ, भित्ता भित्तामा लेखा छ, के हो के हो।
ए अपार भिडका साथ फिल्मको चाहिँ पोस्टर बनाएर पो टाँसिया रहेछ देउती र किष्णेको फोटो जोगलो तानेर।
त्यही त भने के हेरिरहनु यस्तो जाबो, जाउँ जाउँ जाउँ।
जाऊ जाऊ ल।
ओहो, कृष्णले देउतीलाई बिहे गर्यो, बानी बेहोरा ठिक नभएर छोड्यो। देउती, तिमीलाई एउटा कुरा थाहा छ?
हजुर। अँ
ए तिमीलाई त थाहा नै रहेनछ। उहाँ गाउँ गाउँमा ढुङ्गा ढुङ्गामा लेखेर अनि फ्लेक्स बनाएर कृष्णले देउतीलाई बिहे गरेर देउतीको बानी बेहोरा ठिक नभएर कृष्णले छोडेको भनेर जताततै बेइज्जत गर्दै हिँडेको छ। थाहा छैन तिमीलाई?
हो र? अँ हेर न आयुष्मा, मेरो फेसबुकबाट फोटो तानेर मलाई त साँच्चीकै बेहुली जस्तो बनाएर माला साला लगाएर घुम्टो ओढाएर अनि त्यो किस्ने पनि साँच्चीकै बेहुलो बनेर पुरा फोटो बनाएर मेरो त बेइज्जतै गरेछन् भने।
हो त, तिनीहरू त खत्तमै रहेछन् नि है। डिबी नपरे मान्छेलाई डिबी पऱ्यो भनेर मलाई पनि झन्नै फसाएनन् नि। ल देउती, मैले देखाएको कुरा भन्दिनँ, आओ म गएँ है।
सुन न आयुष्मा, अब अहिले त कम्प्युटरको जमाना छ, कम्प्युटरबाट जस्तो फोटो पनि बनाउनु मिलिहाल्छ। तिनीहरूले त्यही भएर त्यस्तो फोटो बनाएको हुन् होइन। तिमीले बाटोतिर जसलाई भेटे पनि यो कम्प्युटरबाट यस्तो बनाएको हो, देउती त्यस्तो होइन मान्छे भनेर भनिदेऊ ल।
ल ल।
बा, ए बा, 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 बाहिर आउनु न।
के हो?
बा, त्यो झगडिया बिस्ने सन्तानले त बाटोभरि के के लेखेर टाँसेर ब्यानरै बनाएर मेरो त बेइज्जतै गरेछन् बा।
मैले पनि थाहा पाइसकेँ देउती, अब गर्ने चाहिँ के त? सुन छोरी, त्यो झगडा बिस्ना खलकले हाम्रो उन्नति प्रगति केही देख्न सक्दैन, हामीलाई रिस एकोहोरो गरिरहन्छ। अब तेरो त्यसरी बेइज्जत गरिसकेपछि अब तेरो बिहे हुनु नि गाह्रो हुन्छ हेर। त्यही भएर दुई चार ठाउँ मैले तेरो बिहेको कुरो चलाएको छु। साटक सुटुक्क पारेर कसैले यो गाउँले थाहा नपाउने गरी तैँले ठ्याक्कै बिहे गर्नु पर्यो भन्, तेरो विचार के छ?
अब हतारमा बिहा गरेर फुर्सदमा पछुताउनु त ठिक होइन बा। अब राम्रै खानदानको केटा छ, इमान्दार छ भने म तयार छु बा। अब मैले यो बेलामा बिहा गरेँ भने तिनीहरूको सन्तानलाई तनाव पनि हुन्छ, तिनीहरूलाई तनाव दिनै पर्छ बा।
ठिक भनेको छोरी तैँले। अब तँसँग के कुरा लुकाएर कुरो गर्नु? तेरो बिहेको लागि मैले एउटा केटोलाई कन्फर्म गरिसकेको छु। कुरो छिटो केटो आउँदैछ, सटक सुटुक्क पाराले त तयार भइहाल।
हुन्छ बा।
देउती, तँलाई केटा आउने बेला भइसक्यो, त तयार छेस्?
हजुर, अघिदेखि तयार छु नि भाइ, हेर्नुहोस् न।
त्यो हर्के डाकाले फेरि कुरो बिहार्ला नि।
बिगार्दैन बा, मैले तिनीहरू बुढाबुढीलाई ससुराली पठाइदिइसकेँ।
ए हो, गजब गरेछस्। ल अब त तयार भइसकेछस् क्यारे, अब म बुढो मान्छे के चाहिँ गर्नु पऱ्यो, अब यस्तै हो कि जो केटो आइपुग्ला भनेर तँलाई जानकारी दिएँ कि मैले।
झगडा बिस्ने हो मेरो नाम। त्यो देउतीको बिहे त म कदापि हुन दिन्न दिन्न दिन्न। र त्यो बासी भाते लौरेलाई जिन्दगीभरि दुःख दिइरहन्छु। दुःख पनि यसरी दिन्छु नि, त्यसले जिन्दगीभरि याद गर्छ। झगडा बिस्ने हो मेरो नाम, तर यसरी दुःख दिन्छु म त्यो लौरेको अगाडि नपरिकन दुःख दिन्छु। गाउँलेको अगाडि आफू पनि त राम्रो हुनु पर्यो। तर म जिउँदो छौन्जेल त्यो बासी भाते लौरेलाई दुःख दिन्छु दिन्छु दिन्छु। हो।
अनि खोइ त मलाई हेर्न आउने भने मान्छे त यति बेलासम्म आइपुगेन नि त।
अब आउला नि, आउँदै होला नि, उकालो चढ्दै होला, कस्तो हतार गरे कि?
बा कसैले बाटोमा भाँडिदियो कि?
हेत्तेरिका, कसले भन्ने, कसैलाई थाहै छैन, आउँछन् क्या, हतार नगर न।
सुन्नु न बा, अब केटो आएर कुरा मिल्यो चित्त बुझ्यो भने नि बिहे चाहिँ यहाँ नजिकैबाट नगर्ने, टाढाको मन्दिरमा गएर गर्ने है बा।
गर्ने त्यही त हो नि भने।
किस्ने, अस्ति त्यो मन्दिरमा बिहा गर्दाखेरि त्यो देउतीले कसरी तेरो मुखमा थुक्क गरेर थुकी भाइ, अब त्यसो मुखमा पनि त थुकिदे है।
ल थुम्की, हेर त ऊ नयाँ मान्छे आए, एउटा दुला एउटाको दुलाको बाउ जस्तो छ। पक्कै पनि यिनीहरू देउतीले हेर्न आएका हुन्, यिनीहरू मेरो जार बन्न आएका हुन्, यिनीहरूलाई भड्काउनु पर्छ।
ल ल भइहाल्छ नि भाइ। नमस्ते है हजुरहरू, नमस्ते।
नमस्ते।
अनि तपाईँहरू त यो गाउँमा नयाँ जस्तो देखिनुहुन्छ, कता जान लाग्नु भएको हो नि भाइ?
ए लाउरेको घरमा जान लाग्या।
लाउरेको रे? अब यो गाउँमा त 4-5 जना लाउरे छन्, जो पनि लाउर जाँदै पेन्सन पकाउँदै आउँदै नमस्ते गर्दै बस्दै गरिरहेछन्। कुन चाहिँ लाउरेकोमा होला हजुर?
त्यो लाउरेको एउटा छोरी छिन् रे नि एउटी।
अब सबै लाउरेका छोरी छन्, एउटा लाउरेको ज्वाइँ त म पनि हो।
लाउरे भन्नेको छोरी एउटा मात्रै छ रे नि त।
अब हाम्रो गाउँमा त 4-5 जना लाउरे छन्, तिनीहरूको एक एक छोरी छन् नि त।
छोरीको नाम देउती हो, देउती।
ए त्यो देउती भन्नेको त बिहा भइसक्यो, त्यो पनि मसँग। ए नपत्ता फोटै हेर्नुहोस्, ए फोटै छ हामीसँग, ल हेर्नुहोस्।
हाम्रो किष्णेसँग बिहा भएको हो नि त भाइ।
ए बा, हामी त बिहे गर्नको लागि यही केटी हेर्न जानला त नि, यसको त बिहे भइसकेछ।
ए बिहे भइसक्यो भए के खान जानु त, हिँड फर्केर जाउँ।
बुढा, अहिले तपाईँ कस्तो मुडमा?
अब रिसाको मुडमा छु भन्यो भने बुढीले थर्र भएर के बोल्दा बोल्दैन, होइन के भन्नु खोजेको रहेछ, आज सुन्नु पर्यो यसको कुरा। म चाहिँ आज फ्रेस मुडमा।
फ्रेस मुडमा? साँच्चै?
साँच्चै।
बुढा, 5-7 दिन अगाडिदेखिबाट एउटा कुरा भन्छु भनेको भन्नै पाएको होइन, जहिले रिसाको मोडमा।
हजुर।
तपाईँ रिसमा देखेपछि त म त थुरुरु हो नि। आज त फ्रेस मुडमा हुनुहुँदो रहेछ। एउटा कुरा भन्छु नि ल।
भन न।
मैले तपाईँलाई कति गाली गरेँ, कराएँ, दुःख दिएँ। किन मैले तपाईँलाई गाली गरेको रहेछु थाहा छ? अस्ति ज्योतिषकोमा हेराउन गएको, ज्योतिषले भनेको मलाई त ठुलो दशा छ अरे नि।
ए तिमीलाई दशा पो रहेछ?
अनि के त नि, 7.5 भन्दा पनि ठुलो दशा पो रहेछ त मलाई त, भ्रामरी दशा।
अनि अहिले तिम्रो दशा सक्यो त?
सक्यो सक्यो।
अब फेरि तिम्रो दशा सुरु त हुँदैन नि?
हुँदैन हुँदैन, अब मेरो दशा सधैँको लागि सक्यो। अब त म हजुरसँग कहिले रिसाउँदिनँ नि।
अब एउटा कुरो सुन, तिमीले मलाई जहिले गाली गर्थ्यौ, तिम्रो नजिक आउनु मलाई एकदम डर लाग्थ्यो। श्रीमान श्रीमतीको बिचमा माया प्रेम हुनुपर्छ, डर त्रास छैन। अबदेखि तिमीले मसँग गाली गर्ने, झर्किने फर्किने गर्दैनौ नि होइन? तिमीले धेरै दिनदेखि मलाई कचकच गर्ने, झगडा गर्ने अनि गाली नगर्दाखेरि मलाई तिम्रो साह्रै माया लाग्छ।
हो र मेरो हजुर?
हो त नि मेरो प्यारी बुढी। होइन के भयो तिमीहरूको बुढाबुढी किन रोको?
जबरजस्ती अर्को बुढा हात भाँचिदिने, अर्को चाहिँ दबाई खर्च खाना खर्च म गर्छु भन्ने, तिमीहरू बुढाबुढी चाहिँ मिठो मिठो खाने, मेरो बुढा चाहिँ नमिठो खाने।
ल यता सुन्न, हामी बुढाबुढीले जे खान्छौँ त्यो त खुवाएको छँदैछु नि।
हात भाँचे मान्छेलाई त क्याल्सियम भएको माछा मासु खुवाउनुपर्छ त, फर्सीको तरकारी खुवाएर हुन्छ?
हेत्तेरिका, अब ठुल्ठुलो स्वरले नकरा र गाउँलेले थाहा पायो भने त मेरो त बिजेत पो हुन्छ त।
थाहा भए थाहा पाउँछ नि त, बोलाउने हो गाउँले सबैलाई, अझ पुलिसलाई त बोलाउने हो।
के रे पुलिस बोलाउने रे? मलाई धम्काएको, मलाई थर्काएको, पुलिस बोलाउँछु भनेर मलाई पो थर्काउँदो रहेछ। घरि पुलिस बोलाउँछु म भनेर बुढाले थर्काउँछ, अहिले त हुँदा त बुढी चाहिँ पनि थर्काउन आउँदो रहेछ। ल जा बोल ल, ल हेर तिमीहरूसँग मोबाइल छैन होला, ल योबाट फोन गर्न, 100मा फोन गऱ्यो भने पुलिस आइपुग्छ, ल बोल ल।
बुढा यस्तो बेलामा पुलिस बोलाउने कुरा गर्नु हुँदैन कि, यो कुरा त हामीले घरमा पनि मिलाउन सक्छौँ नि।
हेत्तेरी मलाई रिस उठिसक्यो, मलाई रिस उठेपछि केही देख्दिनँ म।
ए हजुरलाई रिस उठ्यो?
अँ
उसो भए म भित्र गएँ, भाग भगवती भाग भाग।
ल तेरो पनि ब्यालेन्स छैन होला, यो बाटो गर्न ल ल।
ए हजुर, यो पातले गाउँ प्रहरी चौकी हो हजुर। यहाँ गुन्द्रुकेको बर्बाद भयो हजुर। हजुर यहाँ तुरुन्तै आउनु पर्यो हजुर। हजुर हजुर, ए हस् हजुर हस्, तुरुन्तै हजुर हजुर।
ए थुम्की, अब यो हाम्रो गाउँ छिर्ने नाकामा बस्ने जो नयाँ मान्छे आउँछ च्याप्प च्याप्प समात्दै, केटा मान्छे आयो भने मैले च्याप्प समातेर देउतीलाई मैले बिहा गरेर छोडिदिएको बानी बेर राम्रो नभएर म लाउरेको ज्वाइँ हो भन्छु।
के?
केटी मान्छे आयो भने
केटी मान्छे आयो भने त म भनिहाल्छु नि भाइ, त्यो त देउतीको पोयो लाउरेको ज्वाइँ हो भनिदिइहाल्छु नि भाइ।
ल भन्ने है, भड्काउनु पर्छ है।
ल ल ल।
ल
किस्ने उता हेर्न।
ला पुलिस आयो,
अब त्यो पुलिस केटा मान्छे त कुरा गर्नु भाइ।
कुरा गर्ने होइन थुम्की, भाग।
अब
ए केटा, यिनीहरू भागे, पक्कै पनि यिनीहरूले केही गल्ती गरेको हुनुपर्छ। समात। तिमीहरू किन भागेको?
भागेको होइन सर, हामी त दौड प्रतियोगितामा भाग लिएको, म फर्स्ट भएँ, यो सेकेन्ड भएँ।
ए दौड प्रतियोगितामा भाग लिएको? ल ठिकै छ।
हजुर।
तिमीहरूलाई म एउटा कुरा सोध्छु,
कस्तो कुरा हो भाइ?
यो गाउँमा खम्बेको घर कहाँनिर पर्छ?
ए खम्बेको घर त ऊ यो रुखभन्दा मुनि।
यो रुखभन्दा मुनि हो?
हजुर।
ल धन्यवाद तिमीहरूलाई।
हस् हजुर, नमस्ते।
किस्ने मेरो त कस्तो मुटु नै ढुक ढुक भयो भाइ।
हो त नि,
अब हामी ती हाम्रो नाकामा गएर यो फोटो देखाएर कोही आयो भने पनि तिनीहरूलाई अवरोध गरेर बसौँ भाइ।
हुन्छ जाम जाम, ल जाम।
जाउँ जाउँ।
ओ गुन्द्रुके, खोइ त तेरो पुलिस, अब कति बेर कुर्नुपर्ने हो?
बाटोमा आउँदै होला नि गुन्द्रुक साँधेर। इन्सपेक्टर साहब नमस्कार।
नमस्कार।
नमस्कार सर।
ल भन्नुहोस्, किन बोलाउनु भयो मलाई?
उहाँले उहाँको हात ठ्याक्कै भाँचिदिनु भयो। उहाँले औषधि उपचार खाना खर्च गरिदिन्छु भन्नुभएको थियो। डाक्टरले क्याल्सियम, माछा मासु, भिटामिन खानु भन्नुभएको थियो, तर उहाँले फर्सीको तरकारी खुवाउनुहुन्छ।
त्यही त सम्झनी पर्सि वाक्कै आउँछ भने इन्सपेक्टर साहब।
ए के हो खम्बेजी, अर्कोको हात ठनक्क भाँच्ने अनि उपचार खर्च नदिने, पीडितको चित्त बुझाउनु पर्दैन? तपाईँहरू दुवै पक्ष चौकीमा हिँड्ने, चौकीमा गएपछि कुरो मिल्छ।
होइन इन्सपेक्टर साहब, हजुरले त्यसो नभन्नुहोस्, हामी यो कुरालाई यहीँ मिलाउँछु, हजुरले दुःख पाउनुभयो, अहिले हजुर लाग्नुभयो हुन्छ।
अस्ति पनि हामी यहीँ मिलाउँछौँ भनेर भन्नुभयो, आज कम्प्लेन आयो। आज पनि तपाईँले यहीँ मिलाउँछु भन्दै हुनुहुन्छ, भोलि कम्प्लेन आउला। खुरुक्क न चौकी हिँड्ने।
होइन इन्सपेक्टर साहब, एकचोटिलाई माफ हो। गाउँमा मेरो पनि आफ्नै किसिमको इज्जत छ, गाउँमा केही पऱ्यो भने खम्बेले केस मिलाउँछ भन्ने आउँछ।
मैले यति सानो गुन्द्रुकेको केस पनि मैले मिलाइदिएन भने मलाई गाउँलेले के भन्ला? त्यसैले यो गुन्द्रुकेको केस म मिलाउँछु, हजुरलाई कुनै कम्प्लेन आउँदैन, हजुर जानुभयो हुन्छ।
अब तेस्रो चोटि पनि कम्प्लेन आयो भने राम्रो हुँदैन। गुन्द्रुकेजी,
हजुर,
केही अप्ठ्यारो पऱ्यो भने कल गर्ने।
हुन्छ, हामी गरिब अनाथहरूको सहारा हजुर त हो नि।
केही परिहाल्यो भने हजुरलाई कल गरिहाल्छु नि हजुर।
हस् केटा।
बाबु गुन्द्रुके के को मासु खान्छ बाबु?
कुखुरामा त बर्फुल छ, खसीको मासु खान्छु नि। अब मासुको चाहिँ फ्राई गरेर खान्छु, हड्डी भएको चाहिँ झोल खान्छु, झोल।
बुढी अब प्याज गोलभेडा काट्नु थाल, लसुन पनि केलो, आज दसैँ रहेछ, अब म खसीको मासु लिएर आउँछु है।
बस बुढी।
हेर्नुहोस् लाउरे बा, मेरो गाउँको एउटा केटालाई देउतीको फोटो देखाएँ मैले।
अँ
केटाले देउतीलाई पर्लै मन परायो।
ए मन परायो?
अझ के भन्छ, अब यसै ढिला गरेर हुँदैन, तुरन्त बिहेको कुरा फाइनल गरिहाल्नु पो भन्छ। के गर्ने?
त्यही त बसन्ती, अब यसलाई बिहे नगरी पनि भएको छैन। अब घरबाट धुमधाम ताले मान्छे बोलाएर खुवाएर बिहे गर्ने अवस्था छैन। त्यो झगडिया बिस्ने पनि बिखले यहाँ आएर बवाल उदण्ड मचाउँछ।
मचाउँछ।
अब मन्दिर लगेर बिहे गरौँ, त्यसले त्यहाँ पनि छोड्दैन। त्यही भएर यसलाई यो घरबाट कसरी मैले चाहिँ अब मुकाउने भनेर म निकै तनाव भइरहेको छ मलाई। के यसो गरौँ, अब तिम्रो घर त्यो झगडा बिस्नेको घरभन्दा अलिक पारी नै परिगयो, तिम्रो घरबाट साटक सुटुक्क छोडकरी बिहे गरेर टिका लाएर उम्काइदिउँ त नभए यसलाई।
अँ बा, त्यस्तो भनेर त कहाँ हुन्छ? हाम्रो यत्रो घर हुँदाहुँदै किन उहाँको घरमा गएर बिहा गर्नु पर्यो? आफू जन्मेर यत्रो 20-22 वर्ष यो घरमा बसेको, बरु बा टिका टाला मात्र लगाइदिनु, म अन्मिन चाहिँ यही घरबाट अन्मिन्छु। भोलि केटाहरूलाई शङ्का हुँदैन केटीमाथि के खोट रहेछ भनेर?
ए भगवान्, कसरी सम्झाउनु मैले यसलाई? तँलाई कुरै बुझाएँ तैँले? तेरो बिहे भन्ने बित्तिकै कुनै पनि हालतमा झगडा बिस्नेहरू बवाल गर्छ। कुरो बुझ कसरी हुन्छ। अब म के पनि भन्न सक्दिनँ, तँ आफै निर्णय गर।
ल ठिक छ लाउरे बा, अब छोरी चेलीको जात हो, अरू कुरा जे जस्तो भए पनि बिहे गरेर बिदाई भएर जाँदाखेरि चाहिँ आफ्नै घरबाट अन्मेर जाउँ भन्ने इच्छा हुन्छ के। त्यही भएर यसो गरौँ। अब खासमा आजकलको बिहे दिउँसोको मात्र हुन्छ, रातिको त खासै हुँदैन, त्यो सबैलाई थाहा छ होइन।
कसो गरौँ हो,
तर त्यो भए पनि हामी चाहिँ रातिमै साटक सुटुक्क गाउँले कसैले सुइँको पनि नपाउने गरेर पठाइदिउँ।
यसो गरौँ नि त बसन्ती। अब छोरी अब दिनै परिसकेपछि किन अब ल्याङ ल्याङ त? तिमीले हल्का एउटा नाटक जस्तो गर्नु पर्यो। केटीको हजुरआमा साह्रै बिरामी हुनुहुन्छ भन्नु, त्यो घरमा चैन पनि छैन है, त्यो बिहेको धुमधाम उनीहरूलाई मजा पनि आउँदैन भनेर चाहिँ भन्नु। छिटोभन्दा छिटो टिका टाला टाका टुक्को पारेर चाहिँ घरभित्रैबाट चाहिँ कसैले थाहा नपाउने गरी अन्माउने हिसाबले कुराकानी अगाडि बढाइदियो नि त।
ल हुन्छ लाउरे बा, म आफ्नो तरिकाले तपाईँले भने जस्तै गरी कुरा मिलाउँछु।
ल ल ल, तर गोप्य है, कुरो गोप्य।
ल अहिले चाहिँ म लागेँ है। हुन्छ लाउरे बा, हुन्छ।
अब यसो गरौँ त्यो, अब बिहे साटक सुटुकसँग गर्ने भइसकेपछि यहाँ कुरो बिहारी मान्छे घरमै छन्, त्यो हर्केर त्यो हाम्रो दुलै दलीलाई सिधै झमझमलाई हट्दै।
हजुर हुन्छ बा, त्यो त म गर्छु, तर एउटा कुरो चाहिँ गाह्रो पऱ्यो के बा।
के कुरा भन्दा?
अब केटीको हजुरआमा बिरामी छन् भनेपछि त उनीहरूले पक्कै पनि हजुरआमालाई भेट्न खोज्ला।
ओहो हो त है, हैट त्यो दिमागलाई चाहिँ मैले माने है। आखिर छोरी कसको हो, त्यो व्यवस्था म मिलाउँछु। तेरो हजुरआमा बन्न सुहाउने, मेरो आमा बन्न सुहाउने खालको एउटा बुढी बुढी मान्छेलाई म यहाँ बिरामी जस्तो सुताएर चाहिँ ल आमा जाने बेला भइसक्यो, ल छिटो गरौँ छिटो गरौँ भनेर टक्क टुक्क टिका टाँसिदिइहाल्छु। त्यसपछि फटाफट टिका टाँसेपछि तँलाई उम्काइदिइसकेपछि त त्यो दिन घर जान्छस्। भोलि बिहेर छ नि के गर्ने भनेदेखि छ नि म एकहोरो रोइदिन्छु, कुरा बुझिस्? लौ मेरी आमा बित्नुभयो, तेरी हजुरआमा गइदेऊ ती भनेर भन्छु,
कहाँ भन्नुहुन्छ नि, मलाई कसरी थाहा हुन्छ नि?
तेरो टाउको फोनमा भन्छु कि।
ए ल ल ल
अनि त्यसपछि के हुन्छ भनेदेखि एक महिनासम्म दुलहन फर्काउने आउने कुरो पनि बन्द भइगयो, अनि त बिहे पनि थाहै भइगयो।
है।
त्यसपछि अनि त्यो झगडा बिख्ने आइडिया मास्टर हो भन्नेको चाहिँ आँखा छारो कसरी हालिन्छ के सोच्या त्यस्तो त्यो टाढा लार टाढा लार कुरो मिलो।
बुढा, बास्ना त मगमग आएको छ, मिठो पकाए जस्तो छ।
अलि चाहेपछि थाहा पाइहालिन्छ नि। ए खम्मे दाई, ए भाउजू,
हजुर।
खाना पकाउन दुःख गर्नु पर्दैन, त्यो खसीको मासु र चिउरा ल्याए पुग्छ।
ए ल ल, झन् सजिलो हो।
ल ल पक् आउँदैछ खालास। आऊ
त्यो मासु र चिउरा पहिला तपाईँहरू थोरै चाख्नु त।
हामीले चाख्नु रे? होइन, हामीले किन चाख्नु हो? हाम्रो त जति चाहिँदो भित्र छँदैछ नि।
के थाहा, हामीले तपाईँहरूलाई धेरै दुःख दिया भएर त्यहाँ स्लो पोइजन पनि हालेर ल्याउन सक्छ क्या।
कस्तो विश्वास नगर्ने। ल ल म चाखिदिन्छु। ल
ल ल ल, ए खम्मे दाई लौ न, जुन चाहिँ राम्रो मासु त्यही नै कप्प खाइदिनु भयो। यो हड्डी त के खानु, खाँदिनँ म गुन्द्रुक साँधेर।
ल ल भइगयो नि त, कति किची गरेर तँलाई एक पिस मासु अर्को ल्याइदियो भएन? जाउ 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 बुढी, एक पिस मासु ल्याइदियो।
ए सुन्नु त भाउजू, त्यो एक पिस मासुमा अलिकति झोल पनि हालिदिनु, अलिकति चिउरा पनि हालिदिनु, एउटा कचौरामा ल्याइदिनु न, कमसेकम यसले नि खान्छ नि, नत्र म खाने यो हेर्ने भयो भने मलाई पेट दुख्न सक्छ, भोलि उपचार फेरि तपाईँले गर्नुपर्छ।
ल ल ल हुन्छ हुन्छ ल ल ल।
आउँदैछु त। खा बुढी खा, यता मेरो हात भाँचिने, तैँले मासु खान पाउने, यो दसैँ त छोड्नै हुँदैन नि, खा खा।
ल लाउरे बा, केटा र केटाको बा आउन लागिसके, सबै कुरा चाँडो चाँडो तयारी गर्नु पर्यो।
अब के नै बाँकी छ र, अब यी सबै कुरो रेडी छ, बाहुनले अब हातले पढिरहेका छन्, गइरहेका छन्, अब के पनि छैन बाँकी, अब खालि।
बा अनि त्यो मेरो हजुरआमा बन्ने आमालाई सम्झाउनु भयो त भने।
ओहो भुसुक्कै बिर्सिस, ल तिनीहरूसँग त बाँकी नै छ त फेरि।
अनि
अनि देउती के सम्झाउनु भयो त भनेर बस्या तिमी चाहिँ, यसो सिँगार पेट र मेकअप गर्नु पनि बेहुली जस्तो बन्नु पर्यो नि।
अब साडी लगाइसक्यो, अब यो फेसको मेकअप ल ल ल।
जा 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 जा। ओहो हजुर, त्यो एक्टिङ गर्ने भनेर आएको कलाकार हजुर हो?
हजुर नमस्कार।
नमस्कार हजुर। हजुरले अब मैले भने चाहिँ केही गरिदिनु पर्यो, एक्टिङ गरिदिनु पर्यो।
के गर्नु पर्यो मैले? त्यस्तो एक्टिङ त कति गरेको छु, मैले सडक नाच गरेको छु, दुनियाँ नाच भने नाचिदिन्छु। धुर्मुस खड्का बनेर खेल्दाखेरि उसको बुढी अप्सरा बनेर खेल्ने पनि मै हो क्या मै।
ए टिभीमा देख्या मान्छे अब आज प्रत्यक्ष भेट्न पाइयो, साह्रै खुसी लाग्यो हजुर मलाई त। ल एकदम राम्रो छ हजुरको, हजुरले भने जस्तै गरी एक्टिङ गरिदिनु भयो भनेदेखि मलाई खुसी बनाउनुहोस्, म तपाईँलाई 5000 रुपियाँ खनखन बनाइदिन्छु।
हस्, हाँस भने म भर्खरै हाँसिदिन्छु, रो भने म रोइदिन्छु, आँसु झार भन्नुहुन्छ भने म भर्खरै आँसु झारिदिन्छु हजुर।
हजुरले आँसु झार्नु परेन है, हजुरले कुरो बुझ्नु भएन, आज मेरो छोरीको बिहा हो के।
यो साँच्चीकै बिहे हो कि यो एक्टिङ हो?
यसो के हजुर, यसो हामी सबै साँच्चीकै हो, हजुर एकजनाले मात्रै एक्टिङ गरिदिनु पर्ने कि। अब के हुन्छ यहाँ भने नि, दुलैले लिन दुला आउँछ
अनि दुलाहा चाहिँ साँच्चीकै हो कि एक्टिङ गर्ने हो त?
होइन भने हजुर अरू सबै हामी चाहिँ साँच्चीकै हो, हजुर एकजना मात्रै एक्टिङ गर्ने मान्छे हो क्या हजुर। अब दुलासँगै दुलाको बाउ पनि आउँछन्।
होइन, दुलाको बाउ पनि साँच्चीकै हो कि एक्टिङ गर्ने मात्रै हुन्?
ओहो हजुरलाई कसरी सम्झाउँ मैले, हामी सबै साँच्चीकै हो के, हजुर एकजना कलाकार महोदयले मात्रै एक्टिङ गरिदिनु पर्यो। अब कथा कसरी अगाडि बढ्छ भने नि, दुला चाहिँ दुलै लिन आउँछन्, त्यतिखेर चाहिँ हामीले चाहिँ हजुरआमा बनाएको छौँ क्या हजुरलाई दुलैको, अनि बिरामी हजुरआमा बनाएको छौँ, हजुरले बिरामीको एक्टिङ गरिदिनु पर्यो। जतिखेर पनि हाइया मरी, हजुरले सिकाउनु पर्दैन, रुन आउँछ भनिहाल्नु भयो, रुनु चाहिँ परेन, आइया आथा म त सिद्धिन्छु क्या हो, लो त मेरो आज अन्तिम दिन हो क्या भनेर मर्ला त एक्टिङ गरिदिने। जब केटाले केटीलाई सिन्दुर हाल्दा यहाँ ट्याक्कै घरबाट चाहिँ बिदा गर्ने बित्तिकै हजुर जिरुक्क उठ्नुहोस्, हजुरलाई म खन खन 5000 रुपियाँ बक्सिस दिन्छु ल।
हस्, हजुरको कथा मैले सबै बुझेँ, म एक्टिङ खतरासँग गरिदिन्छु।
हस् हजुर, ल मजासँग गरिदिनुहोस् है, ठिकै छ
हस्।
लाउरे बा, उता दुला आउने बेला भइसक्यो, ट्र्याक्टर टुकटुक मिलाउनु पर्छ, जाउँ जाउँ।
त। ए हो त, ल है त, हजुर तयार हुनुहोस् है।
हस् है।
पण्डितजी अब म तपाईँलाई सम्झाउँछु कुरा के भने नि, बेहुलो बेहुली लिन आउँछन् जब, आउने बित्तिकै माला पहिराइदिइहाल्ने पहिलो चरण हो, दोस्रो चरणमा औँठी लाउने कार्यक्रम गर्ने, तेस्रो चरणमा यहाँ बेहुला बेहुली टक्क बस्ने बित्तिकै सिन्दुर धस्काउन लगाइदिइहाल्ने, चाँडोभन्दा चाँडो यो बेस सकेर बिदा गर्ने। कुरो बुझ्नुभयो?
मैले कुरा बुझेँ। बेहुलो आएको 5 मिनटमा म टाकटुक पारेर पठाइदिइहाल्छु।
तर हजुरले कबुलेको रकम चाहिँ मलाई दिनु।
फरकै पर्दैन, ढुक्क हुनु।
हजुर हजुर, ए आइपुग्नु लाग्नुभयो? हजुर 2 मिनट। ए हस् हुन्छ, चाँडो आउनुहोस् चाँडो आउनुहोस्, यहाँनिर सबै रेडी छ। ए लाउरे बा, यहाँ बेहुलो आइसके, चाँडो चाँडो रेडी गर्नुहोस्, 2 मिनट लाग्दैन।
ए आइसक्यो, ल ल ए पण्डित बाजे तपाईँ त मन्त्र सुरु गरेर रेडी गर्नुहोस् त बेहुला।
ल ल ल ल, म सुरु गर्छु।
ए ए कलाकार महोदय सुन्नुहोस् त, कुरा के भने नि पहिला कुरा सुन्नुहोस् न, पहिला बेहुला आउने बेला भइसक्यो है, तपाईँ आफ्नो काम सुरु गरिहाल्नुहोस्। 1 2 3 सुरु। ए कविता देउतीलाई छिटा भट्टै छिटा, अब बेहुला आउने बेला भइसक्यो, सब रेडी
हजुर
म रेडी, म त रेडी भइसकेँ बा।
भयो।
आया आया
तयारी अवस्था सब तयार है, सब आफ्नो ठाउँमा तयार है।
तयार छु के बा।
आया
नमस्ते हजुर। ल हेर्नुहोस् त हजुर, हाम्रो त यस्तै छ हालत होइन। दुलैको हजुरआमा एकदम सिकिस्तै बिरामी हुनुहुन्छ। आउनुहोस् त, आउनुहोस् त, हेर्नुहोस् न, एकदम अवस्था साह्रै छ भने।
हेर्नुहोस् हजुर, अब हाम्रो त यस्तो अवस्था छ। अब आमालाई डिस्चार्ज गरेर लिएर आएको, अब उहाँको अन्तिम इच्छा के छ, खानुमा लाग्ने के छ, मिठो मिठो खुवाउनुहोस् उहाँलाई चाहिँ। अब के अब भन्नै सकिँदैन भन्नुभएको छ, डेटै दिनुभएको छ। अब आज हो कि भरे भोलि कहिले हो हजुर, यस्तै छ हजुर, के गर्ने अब।
आया आया ताता आया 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 आया
ए ए ए ए लौ ल ल आमालाई गाह्रो हो, ल के गर्ने होला अब, के गर्ने?
आया आया
ए माथि गरिहाल्नु, के गर्ने गरिहाल्नु।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनेहरू। ल बेहुलीले बेहुलालाई माला लगाइदिने। मङ्गलम भगवान विष्णु गर्नु। ए औँठी खै, औँठी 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 औँठी।
औँठी लगाइदिनु दादा।
बेहुलीले बेहुलालाई औँठी लगाइदिने, बेहुलाले पनि बेहुलीलाई औँठी लगाइदिने।
ए लौ न चाप पिसाबो, ए लौ न चाप पिसाबो आमालाई,
ल छिटो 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 छिटो।
म मरे आया आया
आमा चाप्यो, आमालाई चापो,
ल ल अब यहाँ बसिहाल्नु। ल ल ल, खै पानी पानी।
आमालाई चापो।
म मरे आया म मरे आया
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
आया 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 मरे म मरे म मरे
ल अब हेर्नुहोस् आमाको हालत के हो के हो, लौ न के गर्ने होला तेरिका।
ओम नमो शङ्कराय च नमो सम्भवाय च नमो केशवाय च नमो नमो शङ्कराय च नमो सम्भवाय च नमो केशवाय च नमो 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 भगवते वासुदेवाय नमो।
सुन्नु न, अब देखिहाल्नुभयो तपाईँहरूले, यस्तै छ हालत, त्यता बिरामी यता बिहे।
आया आया अब म बाँच्दिनँ, म मर्छु आज भोलि हो।
मैले सबै कुरा थाहा पाइहालेँ, केही चित्त दुखेको छैन।
ल अब दुलाले दुलैलाई सिन्दुर हालिदिने। ल सिन्दुरको त्यो ल्याउनु ल्याउनु कपडा।
आया आया अब म बाँच्दिनँ।
लु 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 यहाँनिर।
आया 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 आया
धेरै झार्ने है, अलिक तल निधारमा ट्याक्कै हो ल।
आया आया आया
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
आया म।
ल हजुरहरू हाम्रो गाउँमा सुटुक्क कसैले थाहा नपाउने गरी बिहे गर्न आउनुभएको रहेछ है। हाम्रो गाउँमा आएपछि हामी रमाइलो गरेर बिहे गरेर पठाउँछौँ हाम्रो गाउँको चेलीहरूलाई। त्यो बिहे गर्नुभन्दा अगाडि भिडियो हेर्दै रमाइलोसँग बिहे गरौँ नि त है हजुर।
ओहो नमस्कार हजुर, नमस्कार नमस्कार। कृष्ण ज्वाइँ साहब, छोरी देउती, तिमीहरू दुवैजना राजी छौ होइन त?
राजी राजी।
ल अब बिहे सुरु गरौँ होइन त?
गरौँ, अविलम्ब नगरौँ, सुरु गरिहालौँ। ल
ल अब दुलाले दुलैलाई माला लगाइदिने।
लगाइदिए केटा।
अब दुलैले पनि दुलालाई माला लगाइदिने, ल ताली बजाउने। ल अब दुलाले दुलैलाई स्वयम्वरको औँठी लगाइदिने।
अब दुलाले दुलैलाई सिन्दुर लगाइदिने।
ल ल सिन्दुर ल। बेहुली पक्षले सिन्दुर हाल्या नहेर्ने, उता फर्किने।
ल हजुर, भिडियो हेर्नु भएकोमा नमस्ते हजुर।
हजुरहरूलाई यो भिडियो फेरि फेरि पनि हेर्न मन लाग्ला है। यो भिडियो हेर्न मन लाग्यो भने चाहिँ यो देउती र किष्णेको बिहे भनेर युट्युबमा ट्याक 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 हान्नुभयो भने ठ्याक्कै देख्न सकिन्छ। अहिले हामी बिदा हुन्छौँ है त हजुर। हस् हस् हस्।
यो बिहे हुन सक्दैन।
बिहे भए होस् नभए नहोस्, मेरो मर्ने गरेर मैले एक्टिङ गरेको छु। मलाई 5000 रुपियाँ चाहियो, 5000।
बा जाउँ हिँड्नुहोस्।
नमस्कार। हेर्नुभयो नि त हर्के हलदार, कस्तो लाग्यो? रमाइलो लागेकै हुनुपर्छ। रमाइलो लाग्यो भने आनन्द लिनुहोस्, अलि नरमाइलो लाग्यो भने कहाँ सुधार्नु पर्ने हो हामीलाई भन्नुहोस्, हामी अझ राम्रो बनाउने प्रयास गर्छौँ। यति मात्र होइन, युट्युबमा गएर लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गरिदिनुहोस्। अर्का कुरो भन्ने बानी त छैन, अरूलाई पनि भनिदिनुहोस् है।